आता हूँ। बाङ्गे सिउँदो यता हेर त, बाङ्गे सिउँदो बनाइदिन्छु होइन। खतरा। अब रोशनीको स्कुल जाने टाइम भयो साथीहरू। त्यो रुखा त पाक्दैन क्या, टिपेर लगेर राख्ने नि पाक्दो बरु। काट्नुहुन्छ? पाक्यो? त्यसरी पाक्ने होइन, फुटेको मात्रै। हेलो नमस्ते सबैजनालाई, न्यू दिन न्यू भ्लगको साथमा आज पनि म आइसकेँ साथीहरू। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि एकदम ठिकठाक छौँ साथीहरू अहिलेसम्मलाई। अनि आज चाहिँ म घाँस काट्न आएको। आज पनि म एक्लै भिडियो पनि गर्दैछु, किनकि तपाईँहरूलाई चाहिँ थाहा पाइसक्नु भएको होला दिपु चाहिँ घरमा हुनुहुन्न भन्ने। अनि दिदी र म चाहिँ घाँस काट्न आएको। दिदीले चाहिँ उता पर घाँस काटिदिनुहुन्छ, अहिले देखाउँछु म कपिला दिदीलाई। म चाहिँ यतापट्टि काट्छु भनेर झन् बाक्लो बाक्लो घाँस खोज्दै आएको त झन् के को हुन्थ्यो, झन् पातलो शीतलमा काट्छु भनेर आएको चाहिँ घाम चाहिँ लास्टै एकदमै चर्केछन् साथीहरू। अब गाउँतिर चाहिँ बर्खाको सिजनमा घाम चर्किने तर्किने भइहाल्छ, दिउँसभरि चक्कर आउने घाम लान्छन् रातभरि। कति हिजो त कति ठुलो पानी पऱ्यो, ओहो। हाम्रो गाउँमा फेरि लाइटको प्रब्लम छ नि त, त्यही भएर चाहिँ हामीले डेली भ्लग राख्न पाएका छैनौँ साथीहरू। सकेसम्म कोसिस जारी छ, एमबी लिएर अनि कति दिनसम्म चलाउने गाह्रै हुन्छ नि त, त्यही भएर चाहिँ हामीले डेली भ्लग राखेको छैनौँ साथीहरू। आज चाहिँ कोसिस जारी छ, लाइन नआए पनि आज त एमबीबाट भए पनि राख्ने भनेको छु। अब चाहिँ घाम चर्किसकेको छ, तपाईँहरूसँग यसरी कुरा गर्दै बस्यो भने चाहिँ मैले घाँसको भारी पुऱ्याउन गाह्रो हुन्छ। डोको चाहिँ ठुलै लिएर आएको मैले, त्यही भएर अहिले चाहिँ स्टप गर्छु। अहिले एकछिनपछि म देखाउँछु, हेर्दै गर्नुहोस् हाम्रो भिडियो। साथीहरू मेरो भारी चाहिँ पुग्यो। मेरो भारी चाहिँ कसरी पुग्यो छिटो भने चाहिँ दिदीले आएर यो माथिबाटको यो मुठो एउटा मुठा चाहिँ दिदीले आएर काटेर जानुभयो, त्यहाँ चाहिँ उता गइसक्नुभयो दिदी। अब चाहिँ दिदीले चाहिँ पहिले भारी पुऱ्याएर मलाई चाहिँ भारी पुऱ्यायो कि नै भन्दै आउनुभएको थियो, अनि मेरो पुगेको थिएन, एउटा मुठो काटेर जानुभयो दिदी। दिदी चाहिँ भारी बोकेर तलतिर झर्नुहुन्छ, म चाहिँ यताबाट जान्छु अनि भेट हुन्छ, त्यसपछि कुरा गरौँला। अब चाहिँ भारी त आउँछ भने दिदीलाई आउँछ जस्तो त लागेन, डोको हो के अरे आइहाल्ला नि, पसिना त कुरै नगर। त्यो घाममा राख्नु। आज चाहिँ घाँस काट्न लास्टै धो भयो, घाम चर्केर कि के हो के हो। दिदीले एउटा मुठो नकाट्दै भए त म त निम्टो डोको पनि पुऱ्याइन्छ यार। राति पिरिउन खै दिदी तपाईँ त। उस फुल मात्रै लान, फुल फुलेपछि त बत्तिलो लाग्न पर्ने।
सिकसिक लाग्छ के भन्ने थियो।
सिकसिको भन्दा पनि मच्छरले टोकेर रातै रातो बनाइदियो। हामी चाहिँ घर आइसक्यौँ। हो कटर त पाके हो क्या हो, कस्तो पाके जस्तै देख। चाहिँ घर आइसक्यौँ साथीहरू घाँस लिएर। त्यसले घाँस भन्नु। रुखा त पाक्दैन क्या, टिपेर लगेर राख्ने नि पाक्दो बरु। काट्नुहुन्छ? छनलाई फेरि मस्तै छ के माथिसम्म होइन, माथिसम्म। तर घर कटर छ, तर खाना अस्ति नै देख्यो भाइ दिपुले पाके हो कि नै भन्दै खाँदै गरेको। यो त बुटा चाहिँ पाक्छ क्या हो, तिजसम्म त पाक्छ यो त। हो जम्ल्या केरा नि देख्न अँ जम्ल्या हन् केरा नि खत्रै छ भरे नि। के को लक्ष्य देखाएको यस्तो हो। हाम्रो एउटा केरा पसाखा साथीहरू कटर पाक्न लागन्। हाम्रो रोशनीको कपाल कस्तो देखियो भनिदिनुहोस् साथीहरू। बाङ्गे सिउँदो यता हेर त, बाङ्गे सिउँदो बनाइदिन्छु होइन। खतरा। अब रोशनीको स्कुल जाने टाइम भयो साथीहरू, त्यही भएर रोशनीको कपाल बाट्दै गयो। यता हेर त कस्तो लाग्यो तिमीलाई? यस्तो कपाल बाटेको मनपर्छ होइन? रोशनी गयौ, बाई। आत्तिदी गयो नि बिचरा। ल ओहो के दामी दामी टमाटर फलेन यहाँ त, पाकेकै रहेनछन्। लगेर टक्क अचारसँग अचार बनाएर रोटीसँग खान होला भनेर लिन आएको त टमाटर नै पाकेको रहेन त साथीहरू। हेर्नु त ढलेर पुरै। हिजो पानी लास्टै ठुलो आएको थियो कि त्यही भएर होला। ओहो यो त कस्तो अर्कै है आमा, टमाटर जुम्ल्या रहेछ यो पनि। मलाई फेरि यो टमाटरको चाहिँ कस्तो गनाउँछ कि झार मनै पर्दैन। रोसीले नधानेर होला भाइ, यस्तो कस्तो राम्रो फलेको रहेछ कि टमाटर त। हेर्नु त साथीहरू, यो दुइटा हाँगा त भाँचेर कति धेरै छ कि यसमा फेरि, त्यही भएर धान्न नसकेर कि हिजो रातिको पानीले होला कि यस्तै हुन्छ र कि रिस उठ्ने। कत्रा फलेछन् कि फेरि कस्तो राम्रो भयो टमाटर। लास्टै महँगिन्छ कि यो बर्खाको सिजनमा फेरि झ्याप्प पाइँदैन नि त। 120 रुपियाँ, 130 रुपियाँ, 150सम्म कति महँगो महँगो छ यो टमाटर। त्यही भनेर घरमै लगाएको त घरमा पनि कहाँ लगाएर लगाए जस्तो भए पो राम्रो हुन्छ कि साथीहरू। हेर्नु न जुनमा धेरै फले जुन राम्रो छ त्यही टमाटर कस्तो फले, त्यही फले अरे त्यही भाँचे हौ। कस्तो दुईवटा बुट्टा भाँचे झन् घाटा लाग्यो नि त अरूमा भन्दा, त्यसैमा चाहिँ कति धेरै फले। उफ कस्तो गनाएको के फेरि मलाई मनै पर्दैन। हाम्रो टमाटर बारी, टनेल बारी। ए साथीहरू घरमा खानालाई पुग्छ, बाहिर बिक्री गर्नलाई नपुगे पनि। हामीले प्रायः बिक्री त गर्दैनौँ, पुरै घरमा चाहिँ खाइन्छ। बिहान दिदीले हेर्नु थियो कटर, केलाई त्यस्तो हेर्नु है। दाइले चाहिँ कटर पाक्दा पाके कि नै भनेर हेर्न जानु हो साथीहरू। हेर्नुहोस् यसरी भऱ्याङ लाएर टक्क। ए पाके हो क्या है, पाके होइन रे, पाके त हुन्थ्यो नि। मलाई कस्तो खानु मन लाग्यो। अहिले त राम्रै कटर नै खान पाइएन है, होइन? खान हो तपाईँले?
कटहरी अहिले पछि कहाँ भएन।
कस्तो लच्के है भाइ रुख त, कस्तो डर लाग्दो रे। पाकेको भए त भाग्य हुन्थ्यो नि। पाके होइन? न रुख कटर पाक्ने न भुइँ कटर पाक्ने, जहिले निराश गराउँछ यो कटरले त। कसले भनिदियो घाँस?
मैले खाना आइरहेको। यो नि आदमी दाइ यहीँ हुने भयो यो सानो। यो त सप्री छ क्या।
दाइ धेरै त्यसको दाइ
यो पठाएको दाइ त भएको सेतो।
ए
त्यही यहीँ हुने भयो भनेको मैले।
यो साँच्ची होइन, यो र त्यो त दुई भाइ हुन् के भन्छु। के का कुरा, म त राज दाइलाई भन्नु। जाऊँ।
पाकेको छ।
ए पाकेको छ, पाकेको छ, छोप्न सक्नुहुन्छ।
सक्दैन।
पाके? अँ त नि, त्यसरी पाके होइन, फुटे मात्रै। हेर्नुहोस्, आज चाहिँ, आज होइन, 2-4 दिनपछि खाने यो कटहर। एक दुई दिनमा खानाको लागि कटहर पाक्यो साथीहरू हाम्रो घर। खुसी लाग्यो। साथीहरू, आजको लागि पनि भिडियो यहीँ समाप्त गर्न चाहन्छु। भोलि चाहिँ नेक्स्ट भिडियोमा आउने बाचाको साथ। अनि आज चाहिँ कस्तो लाग्यो भिडियोहरू हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अनि मैले के के गर्दा राम्रो हुन्छ त्यो कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला साथीहरू। हजुरहरूले कमेन्ट नगरेको भएर मैले खालि डेली घरमा गरेको कामहरू मात्रै देखाइरहेको तपाईँहरूलाई। अनि हाम्रो फेरि यस्तो कि बाहिर जान नि मिल्दैन नि त साथीहरू। अब घर फ्यामिलीसँगै बसिसकेपछि अब म मात्रै हिँड्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ नि त। अब घरमा बसिसकेपछि सबै मिलिजुली काम गर्नुपर्छ। गाउँमा बसेपछि धेरै कामहरू हुन्छ साथीहरू, तपाईँहरूले त्यो त बुझिहाल्नुहुन्छ। हामी अब घुम्न पनि गयौँ भने भिडियो मैले राखेकै छु, घुम्न गएका भिडियोहरू, यताउति गरेका कामहरू पनि सबै देखाएको छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। कहाँ कहाँबाट हाम्रो भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज पनि फेरि पानी परिसकेको छ साथीहरू। अब साँझ पर्न लाग्यो नि त, भिडियो राख्न ढिलो हुन्छ, त्यसैले आजको लागि यति नै। भोलि आउनेछु, भोलि नेक्स्ट भिडियोमा। अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु। सबैजनालाई बाई बाई, टेक केयर।